गैर संवैधानिक तरिकाले सामान्य प्रधानमन्त्री केपी ओलीको नियुक्ति भएको छ, राष्ट्रपतिबाट पनि गल्ती भएको छ, यो संविधान विपरीत भएको हुनाले यो मुद्दा हामी जित्छौँ भनेर जानुभएको छ। भनेर त वकिलहरूले मुद्दा हालेको त संविधान सम्मत छ नि, तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, संविधान सम्मत नभए, विधि सम्मत नभए त सर्वोच्चले मुद्दा दर्फट गरिदिन्थ्यो नि त। अहिले त्यहाँ भएका जुन न्यायाधीशहरू छन् उहाँहरूले अपदस्थ गर्ने, केपी ओलीलाई फेरि अपदस्थ गर्ने र नेपालको राजनीतिमा हावी हुने रिस्क चाहिँ लिनुहुन्न। मध्यरातमा जेसुकै घोषणा हुन सक्छ भनेर त हामीले पटक पटक बोलेकै छौँ नि।
एकले अर्कालाई विश्वास गर्न सक्दैनन्।
र 12:15 एमाले र काङ्ग्रेसको सहमति भयो।
बेचन झाले बेचन उडाएको आरजु देउबा र बेचन झाले बेचन उडाएकै केपी ओली एकजना प्रधानमन्त्री हुनुभयो, अर्को परराष्ट्र मन्त्री नियुक्ति हुनुभयो।
प्रधानमन्त्रीकै हितमा प्रचण्डले बोलेको कुरा हो नि यो त। मैले त्यो फाइल खोल्दा हाम्रो सरकार ढल्यो, हाम्रो सरकारलाई ढाल्ने काम भयो र मलाई केपी ओलीजीले धोका दिनुभयो भनेर उहाँले भन्नुभएको छ। प्रचण्ड के छ भन्दाखेरि कुनै चिज कुनै हत्कण्डा गरेर यो सरकारलाई विवाद पार्नलाई चाहिँ उहाँले के भन्नुभएको छ भने हामी माओवादी हो पनि भन्नुभएको छ र हामी प्रतिकार गर्छौँ पनि भन्नुभएको छ र म सशक्त प्रतिद्वन्द्वी भएर म फेस गर्छु भनेर त उहाँले संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिने बेलामा पनि एमाले र काङ्ग्रेस मिल्यो भने मिल्नुहोस् भनेर 4 महिना अगाडिको संसदमा बोल्नु भएको थियो नि। अब धोकाको राजनीतिको सुरुवात भयो। जीबी राईको लोकेसन
त्यो त टाढा पुगेछु भनेर कुनै पनि गृहमन्त्रीले भनेन अहिलेसम्म, रामबहादुर थापाले पनि भनेको थिएन, नजिक पुगे नै भन्नुभएको।
जीबी राईको लोकेसन हो, जीबी राईको लोकेसन आउट भइसक्यो भनेर उहाँले भन्नुभयो। त्यस बेलामा हामीले के भनेका थियौँ भने स्टन्ट गरेर गृहमन्त्रीले, हेर्नुहोस् है, गृहमन्त्री रवि लामिछाने भनेको न्युज 24 को त्यो प्रस्तोता होइन नि, कार्यक्रम प्रस्तोता होइन नि, ऊ त गृहमन्त्री हो। गृहमन्त्रीले अनुसन्धानको पाटामा मिडियामा आएर उजागर गर्न पाउँदैन, संसदमा गएर त्यो उजागर हुनु हुँदैन भनेर हामीले भनेका थियौँ। तर उहाँले उजागर गर्नुभयो र आजसम्म जीबी राईलाई ल्याउन सक्नु भएन। साँच्चै कोर्स करेक्सनको बाटोमा गएका हुन् उनीहरूले त संविधान संशोधनको मुद्दा उठाएका छन् नि, त संविधान संशोधन के के बुँदामा संविधान संशोधन गर्नुपर्छ भनेर त्यो वर्कआउट भएको छ त, त्यो कार्ययोजना भएको छ त, त्यसको योजना बनेको छ त। अनि कुन कुन बुँदामा यिनीहरूका बीचमा सहमति भयो भन्दाखेरि यो चाहिँ के छ भने आफ्नो अपराध लुकाउने, भ्रष्टाचारका फाइलहरूको जुन फाइल खोलेका थिए नि अगाडिको सरकारले, त्यसलाई चाहिँ दबाउनका लागि या चोख्याउनका लागि उहाँहरू सरकारमा जानुभएको हो भने फेरि यस सरकारका विरुद्धमा विद्रोह हुन सक्छ। यो सरकारका विरुद्धमा माओवादीले साँच्चै प्रतिकार गर्यो भने माओवादीका पक्षमा जनता उठ्न।
पहिले त सर्वादरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीतिक विषयमा कुरा गर्नको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक रन्जन खनाल सर। सर स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै।
तपाईँ विशेष कारणवश मात्रै बोल्नुहुन्छ, हतपत मिडियामा आउन चाहनुहुन्न, के विषय बोल्नु मनोजी भन्नुहुन्छ, बोल्दा बोल्दा थाके पनि भन्नुहुन्छ। बोल्ने इस्यु त आयो त। केपी ओली प्रधानमन्त्रीको शपथ लिनुभयो, शपथ लिएकै बेलामा आफ्ना मन्त्रीमण्डलको सबै लगभग लगभग पूर्ण मन्त्रीमण्डल पनि गठन भयो। यता शपथ ग्रहण सकेको छैन, उता केपी ओलीको प्रधानमन्त्री पद खारेज हुनुपर्छ, राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, संसदीय दलको नेतालाई, एमालेको संसदीय दलको नेतालाई, प्रतिपक्षी नेतालाई विपक्ष बनाएर मुद्दा दर्ता भयो। वकिलहरूको दावा अनुसार सर्वोच्च अदालतले संविधानलाई टेकेर न्याय गर्छन्, केपी ओलीको प्रधानमन्त्री पद खारेज हुन्छ। फेरि 77 पुस 5 गते जस्तै उहाँ प्रधानमन्त्रीबाट हट्नुहुन्छ भन्ने दावा छ। के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो चाहिँ के छ भन्दाखेरि पहिले माओवादी र काङ्ग्रेसको गठबन्धनले केपी ओलीजीलाई प्रधानमन्त्री हुँदै केपी ओलीजीले के बोल्नुभयो भने अदालत प्रभावित भयो र उहाँ पहिलो प्रधानमन्त्री हो जसले सिंहदरबारभित्रै पत्रकार सम्मेलन गर्नुभयो।
कसले?
प्रधानमन्त्री हैसियतमा केपी ओलीजीले आजभन्दा 3 वर्ष अगाडि उहाँलाई अदालतले हटाएको थियो। त्यो बेला उहाँले के भन्नुभयो भने अदालत प्रभावित भयो, प्रचण्डले के अरे चितवनमा गएर जे बोल्नुभयो त्यही फैसलामा हुबहु लेखेर मलाई अदालतले अपदस्थ गर्यो भनेर बोल्नुभयो। त्यो चाहिँ के छ भने नेपालको इतिहासमा प्रधानमन्त्रीले बोलेको कुरा भएको हुनाले त्यसमाथि बहस चलाउनु पर्छ भनेर हामीले बाहिरबाट भनेका थियौँ र आज त्यो बहस चलाएको हो भने अब के छ भन्दाखेरि अहिले त एमाले र काङ्ग्रेसको गठबन्धनले जुन सरकार बनाएको छ नि, अब वकिलहरूले दाबी त गर्दै हुनुहुन्छ, हेर्नुहोस् है, 3 अन्तर्गतकोमा जानुपर्ने, ठुलो दलको हैसियतले शेरबहादुर देउवा बन्नुपर्ने भनेर भन्दै हुनुहुन्थ्यो। तर शेरबहादुर देउवाले के छ भने समर्थन गर्नुभएको छ कसलाई भन्दा केपी ओलीलाई लिखित रूपमा समर्थन गर्नुभएको छ। र अहिले के छ भने सर्वोच्च अदालतमा हामीले भन्नै पर्ने हुन्छ कि यो ओपन सेक्रेट हो, त्यहाँ भएका अधिकांश न्यायाधीशहरू एमाले काङ्ग्रेसको भित्तामा पर्चा टाँस्नेहरू चाहिँ त्यहाँ न्यायाधीश भएका छन्। हामी सर्वोच्चलाई सम्मान गर्छौँ,
ए, एमाले काङ्ग्रेसको भित्तामा पर्चा टाँस्नेहरू न्यायाधीश छन्, त्यस कारणले सर्वोच्चले केपी ओलीकै पक्षमा निर्णय गर्छ। त्यसो भए
त्यो बढी सम्भावना देखिन्छ, त्यो 80-90% देखिन्छ। किन भन्दा यहाँ संविधानको सही व्याख्या गर्ने श्रीमानहरू त्यहाँ छन् भनेर हामीले बाहिरबाट भन्न सक्ने स्थिति छैन। किन भन्दा उहाँहरूलाई जन्माउने को हो त भन्दा उहाँहरूलाई जन्माउने एमाले हो, उहाँहरूलाई जन्माउने काङ्ग्रेस हो। त्यसपछि उहाँहरू आफूलाई जन्माउने,
अनि एमालेकोले त सही निर्णय गर्ला, तर काङ्ग्रेसकोले चाहिँ देउबाले वचन दिइसकेका थिए, त्यस कारणले देउबाले आफ्नो वचन पुरा गरे, केपीलाई प्रधानमन्त्री दिए। अब सर्वोच्चले नै देउबालाई प्रधानमन्त्री दियो भने, जस्तै पहिले पनि दिएको थियो नि त परमादेशबाट, अब फेरि परमादेश वा सर्वोच्चको आदेशले संविधानको धारा 76 को उपधारा 3 लागू हुनुपर्छ, 2 चाहिँ संवैधानिक भएन, संविधान सम्मत भएन भन्ने निर्णय गर्यो भने केपीले के अरे शेरबहादुर देउवाले नाइ किन भन्छन्?
हेर्नुहोस् अहिले गाह्रो के छ भने
कुरा वचनको थियो, वचन पुरा गरे।
होइन, शेरबहादुरले वचन पुरा गर्नुभयो। अहिले स्थिति के छ भन्दाखेरि मै न्यायाधीश भए पनि मैले के सोध्छु भने, मै सर्वोच्चको न्यायाधीश भए पनि मैले के सोध्छु भने नि, यसअघिका प्रधान न्यायाधीश हेर्नुहोस् है, निलम्बित अवस्थामा गयो नि घर, पुनर्स्थापित भएनन् नि, जबकि उनको महाभियोग साबित भएको छैन के, उनको महाभियोग प्रमाणित भएको छैन।
भनेपछि दलहरू विरुद्ध एक्सनमा प्रधान न्यायाधीश पनि जान सक्दैनन्,
प्रमाणित हुनलाई त 2/3 चाहिन्छ त, सक्दैनन्। किन भन्दा महाभियोगको डन्डा छ, महाभियोग लाग्न सक्छ, किन एमाले त बलियो पार्टी हो नि त।
सरकार पनि लगभग 2/3 सरकार भइसकेको छ,
र अहिले सरकार फेरि कसको डिजाइनमा बन्यो भन्दा एमालेकै डिजाइनमा बनेको छ। र मैले फेरि यहाँलाई निवेदन गर्नुपर्छ,
सरकारसँग 2/3 समर्थन छ अहिले।
2/3 समर्थन छ र ओपन सेक्रेट के छ भन्दाखेरि अहिले माओवादीका न्यायाधीश त कम छन् नि सर्वोच्चमा, यसरी भन्नुपर्छ। अब हेर्नुहोस् यो
कुरा माओवादी र कुरा काङ्ग्रेस र कुरा एमालेको किन गरिराख्नु भएको छ? तपाईँले सर्वोच्च अदालतलाई सिधै पार्टीगत विभाजन गरिराख्नु भएको छ।
होइन, त्यो संरचनै त्यसरी भएको छ। यो मैले भने होइन नि, यो त त्यहाँभित्र बिचौलियाको काम गर्छ न्यायाधीशले। हामी घुस खुवाउँछौँ, न्यायाधीशले घुस खान्छन्, अदालतमा न्याय किनबेच हुन्छ भनेर वरिष्ठ अधिवक्ता शम्भु थापाले भन्नुभएको। र यसभन्दा अगाडिका जुन निवर्तमान चाहिँ प्रधान न्यायाधीश हुनुहुन्छ हरिकृष्ण कार्कीजी, उहाँले पनि के भन्नुभएको भने न्यायाधीशहरूले बिचौलियाका काम गरे, किनबेच भयो, त्यसकारण चाहिँ अदालतको पुनर्संरचना हुनुपर्छ भनेर उहाँको प्रतिवेदनले पनि दिएको थियो। त्यो प्रतिवेदन चाहिँ लागू भएको छैन। हेर्नुहोस् अहिले त्यो प्रतिवेदन लागू गर्ने हिम्मत चाहिँ न्याय परिषदले गरेको छैन। त्यसकारण हामीले पनि के भनिराखेका छौँ भने स्वतन्त्र न्यायपालिका हुनुपर्छ, हामी न्यायपालिकालाई सम्मान गर्छौँ, तर न्यायपालिका स्वतन्त्र छ त भनेर भन्दा छैन। त्यो मैले भने होइन, केपी ओलीजीले प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँ आफू अपदस्थ हुँदै गर्दा उहाँले बोलेका कुराहरू भनेपछि यसमा बहस चल्नुपर्छ कि पर्दैन? त्यसकारण हामीले के भनिराखेका छौँ भने
भनेपछि आज जुन तपाईँको दर्जनौँ वकिलहरूले, 3 जना वकिलको नाममा दर्ता भयो, तर बहस गर्नलाई आज दर्जनौँ 40, 50, 100, 200, 500 जना पनि वकिलहरू बहस गर्न तयार छन् भन्ने दावा रह्यो वकिलहरूको। यो गैर संवैधानिक तरिकाले सामान्य प्रधानमन्त्री केपी ओलीको नियुक्ति भएको छ, राष्ट्रपतिबाट पनि गल्ती भएको छ, यो संविधान विपरीत भएको हुनाले यो मुद्दा हामी जित्छौँ भनेर जानुभएको छ। भनेर त वकिलहरूले मुद्दा हालेको त संविधान सम्मत छ नि, तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, संविधान सम्मत नभए, विधि सम्मत नभए त सर्वोच्चले मुद्दा दरफिट गरिदिन्थ्यो नि त। मुद्दा दरफिट गरेको छैन भन्दा दर्ता गर्नुको मतलब के छ भने त्यो भ्यालिड छ, त्यसको भ्यालिडिटी माथि अहिले प्रश्न उठाउनुहुन्न कि अदालतले नबोलेसम्म।
ए दर्ता गर्नुको मतलब छ
अब त्यो विचाराधीन छ, तर हामीले के छ भने
6 गते पेशी छ, 6 गते नै मुद्दा फैसला भयो भने त यो एक हप्तामै प्रधानमन्त्री चैट।
होइन, त्यो हुन सक्छ, तर त्यसका लागि यदि डिजाइनमा काम भएको छ भने त्यो पनि हुनसक्छ। तर हामीलाई अहिले के लाग्छ भने अहिले त्यहाँ भएका जुन न्यायाधीशहरू छन् उहाँहरूले अपदस्थ गर्ने, केपी ओलीलाई फेरि अपदस्थ गर्ने र नेपालको राजनीतिमा हावी हुने रिस्क चाहिँ लिनुहुन्न। किनभने
होइन, उहाँले केपी ओलीले नलेला नि, एमाले नलेला, तर एउटा कुरो सुन्नु न,
होइन, केपी ओली एमाले होइन, न्यायाधीशले लिँदैनन् के
हामी फेरि भन्दैछौँ नि, नेपालको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, शेरबहादुर देउबा वचनको पक्का आफ्नो वचन पुरा गरे के, अब अदालतले नै उसलाई प्रधानमन्त्री दिन्छ भने अब ऊ वचन पुरा गरिसकेको वचन फेरि पालन गर्नलाई लागि पर्छ नि कि आफू प्रधानमन्त्री हुन्छन् त?
होइन,
सर्वोच्चको फैसलाले अब फैसला गर्यो भने नेपाली काङ्ग्रेसलाई घाटा छ त भने।
त्यो सम्भावना कम छ, त्यो सम्भावना कम छ। तथापि के छ भने त्यस्तो दुर्भाग्यपूर्ण स्थिति आउन सक्छ के, अदालतले प्रभावित पार्न त सक्छ, तर त्यो सम्भावना कम छ।
तर बेला बेलामा सर्वोच्च अदालतले प्रमाणित पनि गरेको छ नेपालमा कानुन जीवित छ भनेर है।
होइन, त्यो त जीवित छ भनेर भनिराखेकोमा अनि के छ भन्दाखेरि राजनीतिक केसमा के, राजनीतिक मुद्दामा चाहिँ के छ भने अदालतले राजनीति गरेको छ। यो त मैले बोले होइन, फेरि अदालतले राजनीति गर्यो भनेर, अदालतले राजनीति गर्यो भनेर त देशका प्रधानमन्त्री के अहिलेको लोकप्रिय मतका हिसाबले एक नम्बर दलको अध्यक्ष केपी ओली जो अहिले प्रधानमन्त्री हुनुभएको छ, हो प्रहार गर्नुभयो भनेपछि त्यो
त्यही त, त्यो आधारमा पनि तपाईँको नजिर बसेको छ। उहाँले त पटक पटक अदालतमा प्रहार गर्नुहुन्छ त। गिरिबन्धुको उसमा पनि अदालतले फैसला सुनाएपछि अदालत विरुद्ध जाइ लाग्नुभयो उहाँ।
हो। र उहाँले प्रधानमन्त्री हुँदै त्यो बोल्नु भएको थियो कि मलाई अदालतले अपदस्थ गर्यो, र उहाँले के भन्नुहुन्थ्यो भने पटक पटक के त्यस त्यो जुन सरकार
त्यो त त्यसमा उहाँ एक्लै लड्नुभयो, उहाँको पार्टीले पनि उहाँको डिफेन्स गरेन। सुन्नुहोस् न, त्यस कारणले उहाँको पद खोसियो, सुन्नु, उहाँको पद खोसियो, उहाँको बरबराहट हो भन्ने कुरो।
होइन, एक्लै लड्नु भएन, उहाँको एमाले पार्टीले के भन्दाखेरि होइन, बरबराहट होइन, एमाले पार्टीका धेरै साथीहरूले के भन्नुहुन्थ्यो भने परमादेशको सरकार भन्नुहुन्थ्यो, ओलीजीले त परमादेशको सरकार भन्नुहुन्थ्यो। र
एउटा कुरो नि सुन्नुहोस् न, संविधान पनि एमाले आफ्नो किसिमले व्याख्या गर्ने, काङ्ग्रेसले आफ्नो किसिमले व्याख्या गर्ने, माओवादीले आफ्नो किसिमले व्याख्या गर्ने, तपाईँले आफ्नो किसिमले, मैले आफ्नो किसिमले हुन्छ।
त्यही भएर त हामीले भन्यौँ नि यो संविधान चल्दैन, यो संविधान फेल हुन्छ, अहिले अराजकता बढेको छ, अहिले सर्वोच्चले यो फैसला गर्छ भनेर एउटा प्रधानमन्त्रीले अघिल्लो दिनै बोल्छ र बालवाला प्रधानमन्त्री अपदस्थ हुन्छ। हेर्नुहोस्, यो हामीले भनिराखेका छैनौँ।
हरेक विश्लेषकहरूले के भनेछन् भने सर्वोच्चले न्याय दिन्छ, संविधानलाई सर्वोच्चले किल्चिने काम गर्दैन, किनकि संविधानमै टेकेर अदालत, सर्वोच्च अदालतले न्याय दिन्छन्। यसपल्टको सर्वोच्चको फैसलाले एउटा इतिहासमा नजिर बस्छ र केपी ओली फेरि अपदस्थ हुन्छन्, ढुक्क छन् उनीहरू।
हेर्नुहोस्, यो के छ भन्दाखेरि यो होइन उहाँहरूले कोसिस गर्नुभएको, उहाँहरूले व्याख्या खोज्नु भएको हो, तर होइन कोसिस त राम्रो, तर के छ भने पूर्वाग्रह त छ नि त, उहाँहरू स्वतन्त्र हुनुहुन्न के?
वरिष्ठ अधिवक्ताहरू छन् त्यसमा, स्वागत नेपालहरू लड्ने भएका छन्, उहाँहरूको कोसिस राम्रो होइन त? स्वागत नेपाल स्वतन्त्र हुनुहुन्न?
होइन, स्वागत नेपालजी हुनुहोला, तर अदालतमा बसेका न्यायाधीशहरू स्वतन्त्र हुनुहुन्न।
ए मुद्दा दर्ता गर्ने वकिलहरू स्वतन्त्र रूपले जानुभयो न्यायको पालना होस् भनेर, तल न्यायाधीश र प्रधान न्यायाधीश
यहाँले बुझ्नुभयो नि? हो, उहाँहरूको व्याख्या स्वतन्त्र छ र उहाँहरूले के भनिराख्नु भएको छ भने 76-3 मा जानुपर्छ भनेर भनिराख्नु भएको छ। तर 76-3 मा जानुपर्छ भन्ने अदालतले स्वतन्त्र व्याख्या गर्छ कि गर्दैन भन्दा त्यो त अदालत त अमूर्त चिज हो। स्वतन्त्र न्यायपालिका भन्ने त सिद्धान्तमा हो, तर न्यायपालिकाभित्र रहेका न्यायाधीशहरू स्वतन्त्र छन् त भन्दा छैनन् नि।
अनि भविष्यमा आफूलाई माथि हुने कारबाहीको डरले पनि न्याय संविधान त नजान सक्छन्, पार्टीगत निर्णय गराउन सक्छन् भन्ने तपाईँको धारणा।
हो, एउटा त के छ भन्दा उनीहरू स्वतन्त्र छैनन्, उनीहरूको जन्म नै के छ भने एमाले काङ्ग्रेस भनेरै उनीहरू न्यायाधीशमा सिफारिस भएको छन् सर्वोच्चकोमा, होइन? र अर्को के भन्दाखेरि जब सर्वोच्चमा उनीहरू एमाले र काङ्ग्रेसकै न्यायाधीश भनेर चाहिँ सिफारिस भएका छन्, त्यो
मुद्दा हाल्ने वकिलहरूले यी कुरा त बुझे होला नि, त्यही अनुसार आफूलाई तयारी गरेर गएको होला नि।
होइन, उहाँहरूको
आधारै खडा नभएपछि कतैबाट पनि उनीहरूको विपक्षी वकिलहरू त आउला नि, सरकारी वकिलहरू पनि आउला बहस गर्नु, कतैबाट पनि जित्ने आधार नभएपछि सर्वोच्चले वा न्यायाधीशले वा प्रधान न्यायाधीशले सुनाउने चाहिँ के त फेरि?
उहाँ होइन होइन, एउटा कुरा सत्य के हो भन्दाखेरि यो चाहिँ के छ भन्दा यो यदि उहाँको प्रधानमन्त्रीको नियुक्ति विधि सम्मत भएको भए अदालतले मुद्दा दर्ता नगर्न सक्थ्यो कि दरफिट गर्नु पर्थ्यो। तर यहाँ दर्ता गरिसकेपछि अब त बहस हुन्छ भन्दा केपी ओलीजीको यसपल्टको नियुक्ति जुन छ त्यो विवाद रहित रहेन, त्यो चाहिँ छलफलमा आयो भनेर हामी भन्न सक्छौँ।
हो, जब दर्ता सुन्नु न, जसले दर्ता गर्ने हिम्मत गर्यो, जसले जुन अदालतले दर्ता गर्ने हिम्मत गर्यो त्यो अदालतले न्याय गर्ने हिम्मत पनि गर्छ होला नि त, एउटा पनि सोचौँ न।
होइन, त्यो त राम्रो हो। त्यो चाहिँ के छ भने स्वतन्त्र न्यायालयको सिद्धान्तलाई त्यसले स्थापित गर्छ।
यो देशमा राजनीतिक प्रतिस्पर्धी पार्टी कुन कुन हो अहिले?
होइन, राजनीतिक प्रतिस्पर्धी त एमाले र काङ्ग्रेस नै हो, एमाले र काङ्ग्रेस नै
हो त एमालेको प्रधानमन्त्री हट्नलाई सर्वोच्चले बाटो खुला गर्यो भने काङ्ग्रेस तैचुप मैचुप किन हुँदैन भने तपाईँ यहाँ चाहिँ किन तपाईँ चुकिराख्नु भएको छ?
होइन।
तपाईँको
यहाँनिर म चुकेको छैन। धोकाको राजनीति गर्ने भनेर तयारी भएको छ भने धोकाको राजनीति हुन्छ।
कसरी धोका? सर्वोच्च अदालतले तपाईँलाई प्रधानमन्त्री बनायो भने तपाईँ बन्ने कि नबन्ने?
होइन, सर्वोच्चले मलाई बनाउन सक्दैन, बनाउँदैन। तर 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 शेरबहादुर देउवा हो,
होइन, मान्नु न, तपाईँ शेरबहादुर देउपा, तपाईँ शेरबहादुर देउपा नेपालको सबभन्दा ठुलो पार्टीको नेता तपाईँ।
तर अगाडि जुन शेरबहादुर देउवा र प्रचण्डको गठबन्धनले उहाँलाई धोका दियो नि, त्यसरी धोका चाहिँ फेरि केपी ओलीलाई हुनसक्छ है, किन त्यो त नजिरै स्थापित छ।
केपी ओलीले पनि त 18 महिना कार्यकाल खाइसकेपछि संसद विघटन गर्न सक्छन्, किनकि उहाँले पनि त बानी गरेका छन्।
18 महिना होइन, केपी ओली त त्योभन्दा चाँडो संसद विघटन गर्न सक्छन्, किन यो संसद चल्न सक्दैन भन्ने निष्कर्ष निकालेको मान्छे हो केपी ओली, र त्यो अडानमा आज पनि केपी ओली हुनुहुन्छ। त्यहाँसम्म केपी ओलीको र हाम्रो विचार मिल्छ के। मैले पनि के भनेको छु भने
ए भने त नेपालको राजनीतिमा जे पनि हुन सक्छ, एकले अर्कालाई विश्वास गर्ने आधार छैन,
जे पनि हुनसक्छ, मध्यरातमा जे सुकै घोषणा हुनसक्छ भनेर त हामीले पटक पटक बोलेकै छौँ नि।
एकले अर्कालाई विश्वास गर्न सक्दैनन्।
र 12:15 एमाले र काङ्ग्रेसको सहमति भयो, सरकार ढल्यो।
ल, यो रोमाञ्चक बहस चलो। अब अर्कोतिर जाउँ, पाटोतिर। बेचन झाले बेचन उडाएको आर्जु देउबा र बेचन झाले बेचन उडाएकै केपी ओली एकजना प्रधानमन्त्री हुनुभयो, अर्को परराष्ट्र मन्त्री नियुक्ति हुनुभयो। अब बेचन झाले बेचन उडाएकै बेचन झाकै कारणले यिनीहरू प्रधानमन्त्री र परराष्ट्र मन्त्री बने,
हेर्नुहोस्, अब
किनभने त्यो हल्ला बाहिर नआएको भए यो गठबन्धन, यो समीकरण बन्दैन भन्ने माओवादी प्रचण्डजीले र गृहमन्त्री रवि लामिछानेजीले बोलेकै कुरा छन्, सदनमा बोलेको कुरा हो भने बेचन झा त यिनीहरूको लागि गडफादर भएर आए जस्तो देखियो उहाँहरूको भनाइअनुसार, किनकि उसकै कारणले केपी ओली प्रधानमन्त्री बने, परराष्ट्र मन्त्री बने।
तपाईँले बिल्कुल सही प्रश्न गर्नुभयो। तपाईँले प्रचण्ड रविजीको नाम नलिएको भए पनि मैले लिन्थेँ। प्रधानमन्त्रीकै हितमा प्रचण्डले बोलेको कुरा हो नि यो त। मैले त्यो फाइल खोल्दा हाम्रो सरकार ढल्यो, हाम्रो सरकारलाई ढाल्ने काम भयो र मलाई केपी ओलीजीले धोका दिनुभयो भनेर उहाँले भन्नुभएको छ। स्वर्ग र नर्क सँगै जाउँला है भनेर मलाई भुलाएर जानुभयो, म त लाटो मान्छे उहाँले भन्नुभएको छ नि। अब प्रचण्ड यस्तै छ त के गर्नुहुन्छ, प्रचण्डले धोका पायो भनेर उहाँले भन्नुभएको छ। त्यसकारण अब प्रचण्ड के छ भन्दाखेरि कुनै चिज कुनै हत्कण्डा गरेर यो सरकारलाई विवाद पार्नलाई चाहिँ उहाँले के भन्नुभएको छ भने हामी माओवादी हो पनि भन्नुभएको छ र हामी प्रतिकार गर्छौँ पनि भन्नुभएको छ र म सशक्त प्रतिद्वन्द्वी भएर म फेस गर्छु भनेर त उहाँले संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिने बेलामा पनि एमाले र काङ्ग्रेस मिल्यो भने मिल्नुहोस् भनेर 4 महिना अगाडिको संसदमा बोल्नु भएको थियो नि। हामी त्यो कुरा त सम्झिराखेका छौँ नि। त्यसकारण के छ भने अब धोकाको राजनीतिको सुरुवात भयो। धोकाको राजनीति कहाँबाट सुरुवात भयो भनेर भन्नुहुन्छ भने 63 साल वैशाख 11 गते राजासँग 5 बुँदे सम्झौता प्रचण्डकै अगुवाईमा भयो। त्यसपछि दलहरूले के गर्थे भन्दाखेरि संवैधानिक राजतन्त्र यो कायम राख्ने भनेर गरेको जुन 4 नम्बर बुँदा थियो त्यसमा धोका गरेर राजालाई निषेध गरे नि, हिन्दू राष्ट्रलाई निषेध गरे। हेर्नुहोस्, हिन्दू राष्ट्रको पक्षमा 80% नेपाली जनताले हाम्रो संविधानमा चाहिँ हिन्दू राष्ट्र लेख्नुपर्छ, हाम्रो राष्ट्र हिन्दू राष्ट्र हो भनेर भन्दा त्यो पोकै नखोलिकन हेर्नुहोस् है हिन्दू राष्ट्रलाई निषेध गरेर धर्मनिरपेक्षता ल्याइयो। राजालाई चाहिँ नि संवैधानिक राजतन्त्रलाई यो कायम राख्ने भन्ने बुँदालाई निषेध गरेर त्यो सम्झौतालाई गोप्य राखेर र त्यसरी नै हामीलाई के छ भने अहिले पनि एमाले र काङ्ग्रेसका बीचमा मध्यरातमा 12:15 भएको जुन सम्झौता छ त्यो सम्झौता चाहिँ गोप्य राखिएको छ। हेर्नुहोस्, त्यो सम्झौतामा के छ भन्दाखेरि अहिले नेकपा एमालेका केन्द्रीय सदस्यहरूले भन्न सक्दैनन्। हेर्नुहोस्, केपी ओली र शेरबहादुर देउवाले बाहेक भन्नै सक्नुहुन्न र त्यसमा एक पक्षले बैमान गर्दा नि 7 बुँदे सम्झौता भएको थियो तर लिखित रूपमा भएको थिएन। हाम्रो चाहिँ के अरे एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको थियो, यो बुँदा थियो भनेर अहिले भिन्नै बुँदा केपी ओलीले भन्न सक्नुहुन्छ भने भिन्नै बुँदा शेरबहादुर देउवाले नि भन्न सक्नुहुन्छ। भोलि त्यो परिस्थिति आउन सक्छ। किन भन्दा अब धोकाधडीको राजनीति सुरु भयो नि त। अब त धोका नगरी गोलै हान्न सकिन्न के। त्यस कारण धोकै दिएर केपी ओली प्रधानमन्त्री बन्नुभयो, यो त स्पष्ट छ नि। प्रचण्डले भन्नुभयो, मैले भने होइन नि।
धोका पाएर पनि प्रधानमन्त्रीबाट मुक्त हुन सक्नुहुन्छ।
हो। र नेपाली काङ्ग्रेस चाहिँ यस्तो खेलाडी भयो कि उसले त ढोक्सा थापेर राख्छ, उसले प्रचण्डले उसलाई लात दिएर किक आउट गरेर के त्यो राउन्ड किक भन्छ नि, राउन्ड किक लात ताले भनेर प्रधानमन्त्रीले बोल्ने भनेको त्यो दुर्वाच्य हो के। तर त्यस्तो शब्द प्रयोग गर्ने प्रचण्डलाई पनि विश्वासको मत दिएको हो नि त काङ्ग्रेसले त। त्यो हिसाबमा चाहिँ के छ भने काङ्ग्रेसलाई के रह्यो भने नि भ्रष्टाचारका काण्डहरूमा काङ्ग्रेसका ठुल्ठुला नेताहरू मुसिन सक्छन् भनेर काङ्ग्रेस डराएको हो कि भनेर हामी अन्दाज गर्न सक्छौँ।
सर्वाधिक आलोचक पात्रहरूलाई जुन कारणले चाहिँ मान्छे जेल जानुपर्ने मान्छेहरू मन्त्री भयो भन्छन् नि,
त्यो एकदम सत्य हो। हेर्नुहोस्, यो हामीले उहाँप्रति पूर्वाग्रह राखेको होइन, तर सिआइबी गयो र त्यो घरमा चाहिँ काङ्ग्रेसका सांसद आर्जु देउवा नभएका कारणले सिआइबी अगाडि बढेन, सिआइबी फर्केर आयो भनेर भनेको छैन त उकेरा भन्ने साप्ताहिकले। यदि उकेरा साप्ताहिकले गलत लेखेको भने उकेरा साप्ताहिकलाई कारवाही हुनु पर्यो नि। होइन भने बेचन झालाई माओवादी सांसद सापकोटाजीले सदनभित्रै बोल्नु भएको छ, हाम्रो सरकार आउँदैछ त्यति बेलासम्म बयान नलिई खबरदार भनेर प्रहरीलाई निर्देशन गरेको कुरा हामीले सुनेका छौँ भनेर एउटा सांसदले बोलिराखेको छ नि, त्यो पनि संसदभित्र। हेर्नुहोस्, तर अहिले संसद भनेको सर्वोच्च सांसद हो नि।
त्यही बेचन झा आर्जु देउबा प्रधानमन्त्री के अरे परराष्ट्र मन्त्री बनाउने कारक बने।
अब
सरकार एमाले र माओवादीकै भइरहेको भए केपी ओली प्रधानमन्त्री हुने थिएनन्। तत्कालै अहिले 5-6 महिना आर्जु देउबा त विपक्षीकै एउटा नेतृत्व थिइन्, बोलिरहेको थिइन्। बेचन झा तिनीहरूको लागि गडफादर भएर आयो भन्ने मैले अघि नै तपाईँलाई भन्दैछु।
र यसले चाहिँ के देखाउँछ भने नि, अब यो भुटानी शरणार्थी काण्ड जुन छ यो चाहिँ विदेशीको दबाबमा यो केस चाहिँ उजागर भएर आएको हो। अब भुटानी शरणार्थी काण्ड चाहिँ अघिल्लो सरकारले गरेको हो। किन भन्दा 44औं प्रधानमन्त्री हामीले चाहिँ प्रचण्डलाई भन्छौँ भने 45औं प्रधानमन्त्री केपी ओलीलाई भनिराखेका छौँ। सरकारका हिसाबले त निरन्तरता हो नि त। निरन्तरता हो भने अगाडिको सरकारले खोलेका भ्रष्टाचारका फाइलहरू निरन्तर कारवाही जारी राख्न सक्छ सक्दैन भन्दा आज गृहमन्त्रीले बोलिसक्नु भएको छ, अघिल्लो सरकारले राखेका भ्रष्टाचारका फाइलहरूमा कारवाही हुन्छ, भ्रष्टाचारका फाइलहरू खुल्छन् भनेर बोलिराखेका छन्। त्यसकारण तपाईँको यो त्यसकारण हो यो लोकप्रिय मिडिया मार्फत
खोल्छन् त, गिरिबन्धुको फाइल खोल्छन् त, खोल्छन्। रमेश लेखकले गृहमन्त्रीजीले खोल्नुहुन्छ।
म गृहमन्त्रीज्यूलाई जनताको आवाजमा चुनौती के दिन चाहन्छु भने यो जनताको आदेश हो, मेरो आदेश होइन। म गृहमन्त्रीज्यूलाई आदेश गर्दिनँ, उहाँलाई आजै शपथ खानु भएको छ, म उहाँलाई शुभकामना दिन्छु। तर जनताले के भनिराखेका छन् भने अगाडिका भ्रष्टाचारका फाइलहरू खोल्नलाई गृह मन्त्रालय त्यस्तै रूपले अगाडि बढ्न सक्छ कि सक्दैन? रविजीले त चुनौती दिएर जानुभएको छ, तपाईँ हामीले सबै जेल पर्ने काम गरेका छौँ र रविजीका बारेमा प्रमाण छ, उसको माथि उसको नाम राखेर संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर झन्डै 1.5-2 महिना काङ्ग्रेसले संसदै अवरुद्ध गरेको थियो भने काङ्ग्रेससँग अब त्यो प्रमाण छ भने काङ्ग्रेस सरकारमा छ नि त, रविजीलाई जेल हालेर देखाउन त, रविजीको फाइल पनि खोल, सहकारी पीडितको रकम फिर्ता गराउने काम पनि गर,
अघिल्लो सरकारले गरेका राम्रा कामहरूको निरन्तरता गर्न दिन सक्छ यो सरकारले?
त्यो दिनुपर्छ। यदि दिन सकेन भने फेरि अहिले जुन मासमा आएको छ नि, मासले के भनेको छ भने ठुला दलका नेताहरू चाहिँ भ्रष्टाचारको कार्य के अरे काण्डहरूमा संलग्न छन्, त्यो काण्डका बारेमा गृहमन्त्री रवि र प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहालले बोल्या होइन त, हामीले त्यो भ्रष्टाचारको फाइल खोलेर ठुला दलका मान्छेहरू, ठुला माछाहरू पछाडिने समात्ने
अनि त्यसमा आफै दुईजना छन् सरकारमा, अनि आफ्नै नेताहरू विरुद्ध आफै विरुद्ध केपी ओलीले फाइल खोल्छन् त भन्ने खोल्न दिन्छ?
हो, त्यो खोलिएन भने नि, भ्रष्टाचारका काण्डहरूलाई यसले उजागर गर्न सकेन भने नि यो भागबण्डाको लागि आएको हो, यो अपराध लुकाउन आएको सरकार हो भनेर यसका विरुद्धमा जनता उठ्नेछन्, यसका विरुद्धमा प्रतिपक्षले संसद अवरुद्ध गरेर विरोध गर्नेछ के, त्यो अवस्था छ।
त्यसो भए त अहिले पनि तयारी भइहाल्यो नि, कसैले मलाई जेल हाल भनेर भन्छ प्रधानमन्त्रीले भने,
होइन, त्यो त रविजीले त भन्नुभयो नि त, गृहमन्त्रीको कुर्सीबाटै भने हो नि त,
अनि आफू हुँदाखेरि भन्नु भएन उहाँले पनि, त्यति पनि नगरौँ। आफू हुँदाखेरि त सकेसम्म त्यो बारेमा बहसै चल्न दिनु भएन, निर्मला पन्तको हत्यारा पत्ता लगाउनै सक्नु भएन, तपाईँका जीवी राईलाई झिकाउनै सक्नु भएन, केही राम्रा काम गर्नुभएको छ।
होइन होइन जीवी हो, तपाईँले भनेको बिल्कुल सही हो।
जस्तै फाइल खोले त भन्नुभयो क्या, तर खोल्न चाहिँ खोल्नु भएन।
जीवी राई र निर्मला काण्डको चाहिँ नजिक पुगेका छौँ भन्नुभयो र उहाँले के भन्नुभयो भने जीवी
त्यो त टाढा पुगेछु भनेर कुनै पनि गृहमन्त्रीले भनेन अहिलेसम्म, रामबहादुर थापाले पनि भनेको थिएन, नजिक पुगे नै भन्नुभएको।
राईको लोकेसन जीवी राईको लोकेसन आउट भइसक्यो भनेर उहाँले भन्नुभयो। त्यस बेलामा हामीले के भनेका थियौँ भने स्टन्ट गरेर गृहमन्त्रीले हेर्नुहोस् है, गृहमन्त्री रवि लामिछाने भनेको न्युज 24 को त्यो प्रस्तोता होइन नि, कार्यक्रम प्रस्तोता होइन नि, ऊ त गृहमन्त्री हो। गृहमन्त्रीले अनुसन्धानको पाटामा मिडियामा आएर उजागर गर्न पाउँदैन, संसदमा गएर त्यो उजागर हुनु हुँदैन भनेर हामीले भनेका थियौँ, तर उहाँले उजागर गर्नुभयो र आजसम्म जीवी राईलाई ल्याउन सक्नु भएन। यो प्रश्नको उत्तर त जनताले माग्छ नि अब रविजीसँग, तपाईँले किन जीवी राईलाई समात्न सक्नु भएन भनेर भन्छ। तपाईँले निर्मला काण्डको नजिक पुग्यो भनेर भन्नुभयो, त्यो फाइल कहाँ पुग्यो भनेर भन्दाखेरि निर्मला काण्डका हत्याराहरूलाई त्यो काण्डलाई खोल्नका लागि यो सरकारलाई दबाब दिनलाई रविजीको राजसभा सफल हुन्छ कि हुँदैन, त्यो त समीक्षाको विषय बन्छ, त्यो त बहसको विषय बन्छ नि। त्यसकारण हामीले प्रधानमन्त्री केपी ओलीजीलाई के भन्छौँ भने जीवनको उत्तरार्धमा हुनुहुन्छ, दुधका दुध पानीका पानी, भ्रष्टाचारका फाइलहरू रोक्ने काम, छोप्ने काम नगर्नु होला भनेर हामी सल्लाह दिन्छौँ।
अब कसरी काम गर्लान् त? अब प्रधानमन्त्रीको शपथ गरेका छैनन्, प्रधानमन्त्री खारेजीको लागि सर्वोच्चमा गइसक्यो मुद्दा
होइन, यो त अराजकतामा छ र यो प्रणालीले, यो संविधानले देश चल्न सक्दैन हामीले भन्यौँ नि। फेरि त्यसमा के छ भने हाम्रो मानक छ के, अहिले 18-19% विकास बजेटले देशको विकास हुन्छ। आज हेर्नुहोस् त काठमाडौँ उपत्यका बाहिर जाने कुनै पनि राजमार्गमा हेर्नुहोस्, अस्ति त गाडी नै हरायो दुई दुईवटा गाडी, र काठमाडौँभित्र हेर्नुहोस् मोटरसाइकल खाल्डोमा हरायो। कहाँ छ के सडक विभाग, कहाँ छ सरकार? त्यसकारण हामीले के भनिराखेका छौँ, त्यसकारण अझ सर
आएको छ त। अब केपी ओलीको सरकार, केपी ओली प्रधानमन्त्री हुनुभएको छ, केपी ओलीको सरकार नयाँ सरकार
हो।
कि पुरानै सरकारको निरन्तरता?
हेर्नुहोस्, यो सरकारलाई नयाँ भन्न सकिन्न। यो सरकारलाई नयाँ किन भन्न सकिन्न भने प्रचण्डको सरकार ढलेर केपी ओलीको नेतृत्वमा सरकार बन्यो भनेर भन्न सक्छौँ, तर यो सरकार यदि रविजीको नेतृत्वमा बनेको भए हामीले नयाँ सरकार भनेर भन्न सक्थ्यौँ, तर यो सरकार त पुरानै सरकार हो। 3 वर्ष अगाडि पनि केपी ओलीजीको सरकार थियो र केपी ओलीजीले आफ्नो इन्टरभ्यूमा एउटा
योभन्दा अगाडि पनि तीनचोटि प्रधानमन्त्री भएका हुन्, अहिले चारौँचोटि शपथ खाएका हुन्।
भएका हुँदा योपल्ट चौथो पटक हुन्। र यो चाहिँ के छ भन्दाखेरि अहिले एउटा सर्कल, एउटा गोलो सर्कल निर्माण भएको छ। त्यो सर्कलमा को को छ भन्दा तीनटा ताराहरू छन्, एउटा शेरबहादुर देउबा, एउटा केपी ओली, एउटा प्रचण्ड। हामीलाई अहिले के लागिराखेको छ भने प्रचण्डले केपी ओलीलाई त बेसरी गाली गर्नुभयो हेर्नुहोस् है अस्ति संसदभित्र, तर उहाँले के भन्नुभयो भने शेरबहादुर इमान्दार मान्छे हो, शेरबहादुरले चाहिँ मलाई ल यसरी यो भइसक्यो, हाम्रो गठबन्धन भइसक्यो भनेर जानकारी गराउनु भयो। त्यसकारण म चाहिँ के छ भने इमान्दार शेरबहादुरलाई म अहिले पनि धन्यवाद दिन्छु भनेर उहाँले धन्यवाद दिइराख्नु भएको थियो नि। त्यो भनेको के हो भने फेरि पनि उहाँले सत्तामा जाने ढोक्सा थापिराख्नु भएको छ क्या। त्यो ढोक्सामा 1-2 महिनामै फेरि काङ्ग्रेस नपर्ला भनेर हामी भन्न सक्दैनौँ।
त्यही सर्वोच्चले आदेश गरेर शेरबहादुर देउबा ठुला दलको हिसाबले प्रधानमन्त्री बनेर शपथ गर्ने निश्चित भएपछि एमाले सँगसँगै देउबालाई प्रधानमन्त्री दिन त पक्कै पनि जाँदैन, किन धोका भयो भन्ला सर्वोच्चको आदेशपछि त। त्यसपछि केपी के अरे देउबा र प्रचण्ड फेरि सरकारमा जान सक्ने सम्भावना हुन्छ भनेर होला।
हो, त्यसपछिको स्थिति प्रचण्ड रविजीले फेरि समर्थन दिन सक्ने स्थिति रहन्छ। र मैले भनिनँ यो त नेपाल त यस्तो यस्तो हो कि मैले भनिनँ,
प्रचण्ड रविजीको नेचर त फेरि सरकारमा जानलाई जे पनि गर्छन्।
त्यो देखियो नि त, सत्ता लोलुप त देखियो। हेर्नुहोस्, रासोपा भन्ने जो नयाँ पार्टी छ त्यसले सत्ताको लोभ गर्दैन, त्यसले जनताप्रति जिम्मेवार भएर काम गर्छ र त्यो विपक्षमा बसेर जनताका आवाजहरू चाहिँ उठाउँछ, त्यहाँ जनताका मुद्दाहरू उठाउँछ र परिवर्तनका सम्भाका रूपमा संसदमा प्रस्तुत हुन्छ भन्ने जुन आवाज थियो त्यो आवाज चाहिँ उसले मुखरित गर्न सकेन, उसले डेलिभरी दिन सकेन नि त। अहिले प्रत्येक मन्त्रीहरूले भन्नुभयो नि, रविजीले पनि भन्नुभयो मैले राम्रा धेरै कामहरू गर्न सकिनँ तर नराम्रो काम मैले गरिनँ भनेर भन्नुभएको छ। सुमनाजीले नै भन्नुभयो शिक्षामा धेरै सुधार गर्नुपर्नेछ, मैले गर्न भ्याइनँ भनेर भन्नुभयो, गर्न सकिनँ भनेर भन्नुभयो। र उहाँले के भन्नुभएको छ नि, अब म बारम्बार आइरहेको छु भन्नुभयो। ए बाबा, समितिमा बसेको एउटा सांसदले शिक्षा मन्त्रालयमा के गर्न सक्छ के? अब हामी जस्तै आवाज उठाउने मात्रै हो, बरु हाम्रो आवाज सुन्लान् तर सुमनाजीको आवाज अब किन हराउँछ भने नि उहाँ पनि पदलोलुप हो भन्ने आरोप लाग्न सक्छ। उहाँ राम्रो मान्छे हो, उहाँको बारेमा मैले त्यो सुनिराखेको छु।
होइन, तपाईँ एउटा कुरो नि, तपाईँ अब काम गर्नुपर्छ, भ्रष्टाचारको फाइल खोल्नुपर्छ भन्नुहुन्छ। ललिता निवासमा जबरजस्त नाम मुछेको पात्र अर्थमन्त्री हुनुहुन्छ केपी ओलीको अहिलेको क्याबिनेटमा। भुटानी शरणार्थीमा नेपालीलाई भुटानी बनाएर बेच्ने काण्डको प्रमुख नायक परराष्ट्र मन्त्री हुनुहुन्छ, आरोप लागेको कुरा गर्दैछु है म। स्वयं गिरिबन्दीको नायक आफू हुनुहुन्छ। उनका मन्त्रीमण्डलमा अब 20औं पटक मन्त्री भएका शरद सिंह भण्डारी, जसले नेपाललाई इन्डियामा बुझाउनुपर्छ भन्ने पात्रलाई मन्त्री बनाइएको छ। शासन आउला, भ्रष्टाचार विरुद्धको काम होला, कसरी काम गर्ला?
होइन
एउटा भ्रष्टाचारै भ्रष्टाचारले भरेका पात्रहरूले तपाईँको सङ्गठित मन्त्रीमण्डलले
होइन, तपाईँले काण्ड लागेको कुरा ठिकै उठाउनु भयो, तर त्यसलाई उजागर कसले गर्ने भन्दा जनताका प्रतिनिधि, जिम्मेवार प्रतिपक्षी होइन, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राप्रपा त्यहाँ छन् नि, जनमोर्चा, मजदुर किसान पार्टी, थुप्रै त्यहाँ पार्टीहरू छन् होइन। र जस्तो के छ भने बहुमतका हिसाबले त्यो अल्पमत होला, त्यो कमजोर देखिएको छ अहिले प्रतिपक्ष। तर के छ भने 20 जनाको प्रतिपक्षले पनि 14 जनाको राप्रपाले पनि संसद अवरुद्ध गरे होइन एकपटक। त्यसकारण त्यो किसिमले मजबुत रूपमा साँच्चै तथ्यहरूका आधारमा चाहिँ नि प्रतिपक्ष अगाडि बढ्यो भने सशक्त प्रतिकार चाहिँ संसदभित्र पनि हुनसक्छ, सडकमा पनि हुनसक्छ। त्यसकारण जनताको समर्थन लिने कामका लागि चाहिँ प्रचण्ड वा रवि चाहिँ कसले अगुवाई गर्नुहुन्छ भनेर अहिले जनता चाहिँ पर्खेर बसिराखेको छ सडकमा।
होइन, यही गर्नलाई 2/3 बहुमत लगभग बनाइसकेका छन्। होइन, 2/3 बहुमत छ यो सरकारलाई।
तर दुई तिहाई भन्ने विधिमा मन परी गर्न त पाइएन नि, विधिसम्मत ढङ्गले सरकार चल्नुपर्छ के। त्यसलाई नियन्त्रण गर्नका लागि अरू निकायहरू पनि छन् र सबैभन्दा माथि छ जनता। हेर्नुहोस्, अहिले नागरिक के छ भने सार्वभौम नागरिक हुन्। लोकतन्त्र भनेको लोकप्रति जिम्मेवार हुनु पर्यो। यदि लोकतन्त्रको सरकार लोकप्रति जिम्मेवार भएन भने संविधान च्यात्ने सरकारलाई जनताले लखेट्न सक्छ के घरबाट। यो त डाक्टर सुनिल शर्माले बोले हो नि।
ए भनेपछि यो सरकार संविधान च्यातेर बनेको हो।
अब संविधान च्यातियो भने त थुप्रै वकिलहरूले बोलिराख्नु भएको छ होइन?
संविधान कुल्चे, संविधान पालना नगरी प्रधानमन्त्री बने।
र हो
किनभने प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिइराख्दा विश्वास मत पाएनन्, उनको सरकार ढल्यो।
ढल्यो।
प्रक्रियागत त जानुपर्ने संविधानको उपधारा 76 को उपधारा 3 मा हो, फेरि 2मै प्रधानमन्त्री बनाउनु चाहिँ गैर संवैधानिक हो भन्ने तर्क वकिलहरूको। त्यसलाई तपाईँले पनि टेक्नुभयो।
हेर्नुहोस्, मैले टेक्ने भन्दा पनि के छ भने संसदभित्र बोलिएको हो कि होइन भने सापकोटाजीलाई कारवाही हुनु पर्यो नि त। एकजना नेकपा माओवादीको सापकोटाजीले के भन्दै हुन्थ्यो भने 76-2 मा गयो भने हामी प्रतिकार गर्छौँ भनेर भन्नुभएको छ नि। देवेन्द्र पौडेलजी अहिले सायद यहाँ देशमा हुनुहुन्न होला, कता अमेरिका समेरिका कता जापानतिर घुम्न जानुभएको छ भन्ने सुनेको छु। उहाँले पनि के भन्नुभएको थियो भने हामी त माओवादी हौँ, प्रतिकार गर्छौँ भनेर भन्नुभएको थियो। र स्वयं प्रधानमन्त्री प्रचण्डले के भन्नुभएको थियो भने हामी जङ्गल जाँदैनौँ, संसद र सडकबाट हामी प्रतिकार गर्छौँ, हामी जनतामा जान्छौँ भनेर भन्नुभएको छ नि। भनेर भनिराख्दाखेरि यहाँ के छ भने जसरी रविजीका लागि संसद अवरुद्ध गर्यो नि काङ्ग्रेसले, त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टी र
होइन, आज संसदमा आज सर्वोच्चमा चर्की चर्की बोल्ने र यो गैर संवैधानिक प्रधानमन्त्रीलाई हटाउँछु भनेर बोल्ने चाहिँ हिजो रासोपाकै वकालत गर्ने वकिल यज्ञमणि न्यौपाने एकदमै चर्किराख्नु भएको थियो। अनि केही मन्त्रीहरू चाहिँ, केही वकिलहरू माओवादी समर्थक पनि थिए भन्छन्। के हो यी वकिलहरू चाहिँ कतै प्रचण्ड र तपाईँको रविबाट परिचालित भएर पनि मुद्दा त हालेको होइनन्?
हेर्नुहोस्, यो अहिले के छ भने अहिले वकिल, डाक्टर, प्रहरी, सचिव, मुख्य सचिव जम्मै न्यायाधीशी भन्ने न्यायाधीश पनि के यो कुन दलको हो भनेर हामीले बाहिरबाटै भन्न सक्छौँ के भन्दा यो प्रणालीको खराबी त्यो हो के। त्यसकारण त हामीले के भनिराखेका छौँ भने जुन प्रकारले सर्वोच्चले व्याख्या गर्नुपर्ने हो नि त्यो प्रकारले व्याख्या गर्न सक्छ कि सक्दैन। त्यसकारण अदालत स्वतन्त्र छ कि छैन, अदालतको स्वतन्त्रतालाई अपहरण गरिराखेको छ यो अहिलेको सरकारले, अहिलेको संविधानले हामीले भनिराखेका छौँ नि। त्यसकारण त यसमा के छ भन्दाखेरि अब कोर्स करेक्सनको बाटोमा देशलाई लानुपर्छ। यदि एमाले र काङ्ग्रेस साँच्चै कोर्स करेक्सनको बाटोमा गएका हुन्। उनीहरूले त संविधान संशोधनको मुद्दा उठाएका छन् नि, त संविधान संशोधन के के बुँदामा संविधान संशोधन गर्नुपर्छ भनेर त्यो वर्कआउट भएको छ त, त्यो कार्ययोजना भएको छ त, त्यसको योजना बनेको छ त। अनि कुन कुन बुँदामा यिनीहरूका बीचमा सहमति भयो भन्दाखेरि यो चाहिँ के छ भने आफ्नो अपराध लुकाउने, भ्रष्टाचारका फाइलहरूको जुन फाइल खोलेका थिए नि अगाडिको सरकारले, त्यसलाई चाहिँ दबाउनका लागि या चोख्याउनका लागि उहाँहरू सरकारमा जानुभएको हो भने फेरि यस सरकारका विरुद्धमा विद्रोह हुन सक्छ। यो सरकारका विरुद्धमा माओवादीले साँच्चै प्रतिकार गर्यो भने माओवादीका पक्षमा जनता उठ्न सक्छ।
पहिले त सर्वोच्चको आदेश कुर्ला नि, 6 गते पेशी छ। अब सर्वोच्चले नै तपाईँको संविधान सम्मत तपाईँको फैसला सुनायो भने त सकिगयो नि,
होइन, त्यसमा त हामी आशावादी हुन सक्छौँ। व्याख्या गर्ने वकिलहरूले एउटा दुःख गर्नुभएको छ, लेख्नु भएको छ, बहस, त्यो बहस चलाउनु भएको छ, बहस त उठ्यो नि त। भन्दा मुद्दा दर्ता भइसकेपछि चाहिँ हामीले के भन्छौँ भन्दाखेरि त्यो मुद्दा जित्छ नै भन्न सकिँदैन, मुद्दा खारेज भएका पनि छन् थुप्रै।
सकिँदैन।
त्यसकारण मुद्दा नजित्दासम्म र त्यो नजिकका रूपमा स्थापित
केपी ओलीको मुटुमा ढाङ्ग्रो त ठोक्यो नि, अब के हुन्छ के हुन्छ, के हो के हो नि, भर्खर प्रधानमन्त्री भएको छ, मुद्दा दर्ता भइसकेको छ, फेरि स्ट्रङली आवाज उठेको छ के।
होइन मुद्दा भन्दाखेरि अहिले के छ भने यो संविधानमा कमजोरी छ, यो संविधानको कमजोरीको कारणले, लुप होल्सका कारणले नै अहिले मुद्दा पर्यो। त्यसकारण त यो संविधानलाई पुनर्लेखन गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ र हामीले पुनर्लेखन मात्रै होइन, यो संविधान र यो प्रणाली फेल भइसकेको छ। त्यसकारण हामी 2047 को जुन संविधान व्यवस्था छ नि, हामी 2047मा जाउँ भने होइन, तर 2047 सालमा भएका त्यो त दलहरूले बनाएको संविधान हो नि, त्यसकारण त्यो संविधानका बुँदाहरूमा टेकौँ भनेर भने हो हामीले,
व्यवस्था परिवर्तनको विकल्प छैन। रञ्जन सर, व्यवस्था परिवर्तनको विकल्प छैन।
त्यो छँदै छैन। त्यो त किनभने एमाले र काङ्ग्रेसले नै भनिसक्यो नि अहिले यो संविधानमा संशोधन गर्नका लागि हाम्रो गठबन्धन बनेको भनेर भन्नुभयो नि, त्यसप्रति उहाँ साँच्चै इमान्दार हुनुहुन्छ भने त यो संविधान नचल्ने भनेर त साबित भयो नि त। यो संविधान त अब उहाँहरूले च्याप्न लाग्नुभयो भने त प्रचण्डले भन्नुभएको छ नि,
ए भने त यो संविधान यो भनेर यिनीहरूले व्याख्या गरे, संविधान परिवर्तनै गर्छु भने
हो भने
त्यसै अनुरूप संविधानको पालना नगरेर यिनीहरू सरकार बनाए होइन त।
हो भनेपछि संविधान त च्यातिसक्यो नि, प्रचण्डले भन्नुभएको छ नि। अगाडि जुन हामीले उपलब्धिहरू लिएर आएका छौँ त्यो उपलब्धिमाथि खतरा छ, लोकतन्त्रमाथि खतरा छ भनेर किन भन्नुभयो त प्रधानमन्त्रीले, प्रधानमन्त्रीकै कुर्सीमा बसेर भनेर भनिराख्दाखेरि
त्यो प्रचण्ड चाहिँ यही संविधान बचाउने तर्खरमा आफ्नो लडाइँ जारी गरेका छन्।
हो। त्यसकारण के छ भने यो संविधान
जुनसुकै व्यवस्थामा होस् त्यही संविधानमा बनेको प्रधानमन्त्रीले त त्यही संविधानमा पालना गर्नुपर्ने होइन भने
पालन गर्न पर्ने हो, तर के छ भने यो संविधान उहाँहरूले बनाएको होइन नि त, उहाँहरूलाई थाहा छैन, यो संविधान त आयातित संविधान हो नि। त्यसकारण त हामीले के भनिराखेका छौँ भने यो प्रणाली यो विधि विधानमा संसदै चल्न सक्दैन भनेर भनेका छौँ र त्यो संसद चल्न सक्दैन भन्ने कुरा स्थापित गरेको केपी ओली, हेर्नुहोस् है, त्यहाँसम्म हाम्रो केपी ओली र हाम्रो विचार मिल्छ।
त्यही संसदलाई टेकेर प्रधानमन्त्री बनेछन्।
बट होइन
कतिसम्म व्यङ्ग्य हान्ने तपाईँले? जस्तै संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री प्रचण्डलाई बहुमत दिएन भने स्वतः स्फूर्त रूपले संविधानको धारा 76 को उपधारा 3 मा जान्छ। 3 मा जाने बित्तिकै देउवा प्रधानमन्त्री बन्छन् भने त उनका भिडियो भाइरल छ त, छ्यापछ्याप्ती 4 महिना अगाडि बोलेको,
होइन होइन, यो छ्यापछ्याप्ती होला अरे,
आफैले बोलेको कुरालाई टेकेर उहाँ आफै त्यसैको विपरीत प्रधानमन्त्री बन्नुभयो फेरि।
तर उहाँले अगाडि संसद विघटन गरेर त्यो मेरो मुद्दा जायज थियो भनेर ठाउँ ठाउँमा पटक पटक बोलेका कुराहरू त छन् नि त। त्यसकारण फेरि केपी ओली त आफ्नो अडानमा बस्ने मान्छे हुन् र त्यो अडान आजको
भनेपछि उसले जे बोल्यो त्यही सही हुनुपर्ने। त्यसको लागि अदालत मान्नु पनि आवश्यक छैन, जनताको कुरा सुन्नु पनि आवश्यक छैन, कुनै तपाईँको मानौँ न इमान्दारिता पनि छैन, वा कसैमाथि तपाईँको इमान्दारिता वा विश्वासको कुरा पनि छैन, आफूले बोलेको कुरा सही हुनु पर्यो।
होइन र यो संसदले निकास दिँदैन भने संसद विघटन गर्नु पर्यो नि, त्यो त जायज कुरा हो त। नयाँ मेन्डेट लिने भनेर केपी ओलीले
अनि विघटन गरेपछि संसदै खारेज गर्नु नि त, व्यवस्थै अर्को ल्याउनु नि त, त्यही संसदमा फेरि चुनाव लडेर जितेर आउनु त, अनिखेरि कसरी जायज भयो त्यो कुरा?
होइन होइन, त्यो त त्यो पक्षमा जान सक्छ नि, नयाँ बन्ने संसद नयाँ बन्ने सरकार त्यो पक्षमा जान सक्छ। त्यसकारण हामीलाई के छ भने एमाले र काङ्ग्रेस मिलेर यो संविधानलाई सच्याएर 47को संविधानलाई टेक्न जालान् भन्ने चाहिँ हामीले अहिले विश्वास गर्न सक्दैनौँ। किन त्यो त बाहिर आउनु पर्यो नि त, यो मेन्डेटका लागि।
आफू अनुकूल मल्टिपार्टी सिस्टमलाई खारेज गराएर टु पार्टी सिस्टममा ल्याउने रणनीति भन्छन्, वा तपाईँको स्वतन्त्र जुन पालिकाहरूमा जितेर अहिले विकासको लहर लिएर आएर तिनीहरूले यिनीहरूको टाउको दुखाइ विशेष त्यसलाई कसरी चाहिँ तपाईँको त्यो कानुनै परिवर्तन गरेर कराब्जा पार्न सकिन्छ त्यहाँतिर सोच्दैछन् भन्ने कुराहरू बाहिर आएको छ। यावत कुराहरू आफ्नो ठाउँमा होलान्। आजको यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
धन्यवाद, नमस्ते।